हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। साथीहरू, finally I'm back in Dubai. साथीहरू, आफ्टर भ्याकेसन होइन, मिस्टर पुन भेट्न आइसकेको छ मलाई। फेरि भ्याकेसनबाट आउन थाहा पाउने बित्तिकै आफ्नो नेपालबाट ल्याएको सामान कोसेली लिन आइपुगेछ है, कति छिटो खाइदिन्छ भनेर।
कोसेली सामान होइन, कोसेली। अनि पऱ्यो नि त, के भर भर होइन, राणाहरूको भर हुन्न क्या। राणाहरूले हिजो पनि देश बेचेर भ्याए।
फेरि हाम्रो शासन चलाउँछ अहिले फेरि
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
भन्नु त भएन, खेर त्यो हाँसी मजाक त भइरहेको छ होइन। फाइनली साथीहरू, म दुबई आइसकेको छु होइन। केही महिना अगाडि म चाहिँ भ्याकेसन, केही दिन अगाडि म भ्याकेसन नेपाल थिएँ भनेपछि नेपालको भ्लगहरू पनि तपाईँले देख्न सक्नुहुन्छ है। मैले हाल्दैछु, हाल्ने बाँकी पनि छ अझै भने अहिले दुबई आइसकेको छु। र नेपाल हुँदा पनि साथीहरूले कमेन्ट गरेर होइन जबकै बारेमा सोध्नुभएको थियो, दुबईको कन्डिसन अहिले कस्तो छ के छ भन्ने सोध्नुभएको थियो। त्यो पनि म बिस्तारै तपाईँलाई अपडेट गर्दै गर्छु होइन। अहिले भने हामीहरू यसो घुमघामको लागि, फ्रेसको लागि बाहिर निस्केको छौँ। दुबईको कन्डिसन एकदम ठिक छ साथीहरू होइन, अब नर्मल छ अहिले त। त्यो उस वार त रोकिसक्यो अरे होइन, सब ठिक छ। त्यो अब जबको बारेमा चाहिँ म तपाईँलाई भन्छु होइन। यो क्याफे पनि यो देख्नुभएको छ नि, यो हाम्रै नेपाली दाजुभाइकै हो है। यो फुड ट्रक क्याफे यहाँ बर्दुबईको ठ्याक्कै पार्कमै साइडमा रोकेछ होइन।
फाइनेन्स मिनिस्टरतिर जान्छु कि, फाइनेन्स मिनिस्टरसँग यसो मिटिङ छ मेरो आज।
आमामा फाइन। मिटिङ छ,
सो यसो हल्का चाहिँ हाम्रो यो अर्थमन्त्रीसँग भनेर हामी चाहिँ अब रोजगारीलाई तलब बढाउनु पऱ्यो भन्ने कुरा।
अर्थमन्त्री वाग्ले। ओ सही पोइन्ट उठायो तिमीले, यो हो नि त बल्ल यस संसदमा उठाउने पोइन्टै यही हो।
यहाँ त सकिँदैन नि त।
दुबईमा
अब मिनिस्टर अफ फाइनेन्सलाई चाहिँ हल्का यसो मिटिङ
धेरै नखिचौँ होला यसलाई होइन,
यो भने मेरो मिटिङ हो, भित्र मिल्दैन, फेरि जति खिच्ने बाहिर खिच्ने, ब्लक गर्नु मिल्दैन।
भित्र त खिच्न पाइन्न। आज मिस्टर पुनको हाम्रो महावीर पुनकै हाम्रो भाइ हुनुहुन्छ उहाँ।
ल म अब भित्र गएँ, अब बोल्न मिल्दैन है त, त्यो बाहिर हो।
ल उहाँ
मिनिस्टरसँग भेटेर कुराहरू छ। म सेलेरी सबैको अब केही नै पनि अब 1.5 लाख 1.5 लाख चाहिँ कम्तीमा पनि एउटाको चाहिँ हुने राखेको छु क्या।
दुबईको नेपालीहरूको सेलेरी हुनै पऱ्यो हो।
त्यो चाहिँ म कुरा राख्छु।
दुबईको अर्थमन्त्री होइन, अनि हाम्रो के अरे प्रधानमन्त्रीसँग कुरा गर्न जाँदैछ मिस्टर पुन।
प्रधानमन्त्रीसँग त हुँदैन, उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ, अर्थमन्त्री चाहिँ हुनुहुन्छ अब्दुल्ला मोहम्मद अब्दुल्ला अल।
उहाँसँग कुरा सेलेरीको बारेमा होइन। ल ठिक छ, नेपालीहरूको सेलेरी बढ्नु पऱ्यो, एभरेजमा पनि कति हुनु पऱ्यो म्याक्सिमम्?
त्यो भएर ओके गाइस, 1,50,000 समथिङ हुनैपर्छ।
त्योभन्दा बढी भयो
महँगाइ छ नि त अहिले यहाँ, हरेक ठाउँमा महँगाइ छ, यहाँ महँगाइ छ, नेपालमा महँगाइ छ, सबै ठाउँमा महँगाइ छ, बुढी पनि महँगाइ छ, बच्चा पनि महँगाइ छ, स्कुलमा पढाउनु।
महँगाइ छ, आमामा दब्बर भएछ त्यहाँ। ल त अब हामी लाग्यो होइन सिधै रेस्टुरेन्टतर्फ।
ल
यहाँ बाहिर बाहिर पनि यसरी पसल राख्न चाहिँ पाउँछ है, तर होइन दुबईमा पनि जस्ट एउटा सीमित ठाउँ हुन्छ के अरे होइन, ठ्याक्क लोकेसनहरू यहाँको गभर्मेन्टले अलाउ गरेको हुन्छ। त्यसमा चाहिँ अब त्यही हो, पर्मिट लिएर होइन, वर्क पर्मिट लिएर अनुमति लाइसेन्स लिएर खोल्न पाइयो। साइड साइडमा एउटा सानो जे बिजनेस गरे पनि भयो कि होइन।
ल गाइस, म
नेपालको बुटोलको दोब्बर गर्मी, काठमाडौँ पोखराको कुरा नगर बुटोलको कुरा हेरौँ न, बुटोल भैरवा। अब यतातिर आएपछि तपाईँले नेपाली सपहरू लगभग टन्नै देख्न सक्नुहुन्छ कि। हेलो सर नमस्ते, आरामै हुन्छ?
ओ नमस्कार सर। हजुर आराम।
चिन्नु भएन?
अनि किन नचिने, अहिले आउनु ल, अहिले खानासाना खाएर।
ल ल हस् हस्। देख्नु न नेपाली झन्डा होइन, नेपाल सबै छ कि यहाँ, रेस्टुरेन्टदेखि लिएर होइन मासु पसल होइन थुप्रै छ, ज्वेलरीहरूदेखि सब। अब हामी जाँदैछौँ है, यहाँ रेस्टुरेन्ट आइसकेको छ सुबराम्बा भनेर। अहिले हामीहरू चाहिँ बर्दुबईमा रहेको सुबराम्बा नेपाली रेस्टुरेन्ट नयाँ हालचाल ओपन खानालाई डिनर लन्च भनौँ न गर्न आएको छौँ। नयाँ ट्राई गर्न जाँदैछौँ। हेरौँ यहाँको खाना कस्तो छ, फिडब्याक दिउँ न, त्यही भएर। ल त साथीहरू, हामीहरू चाहिँ आइसकेको छौँ है त। यस्तो छ यहाँको किचनको है, किचन गरी रेस्टुरेन्टको माहौल यस्तो छ। हुन्छ, खाना लिन्छौँ कि होइन? म चाहिँ यस्तो छ, म तपाईँलाई अहिले सर देखाइदिन्छु पनि रेस्टुरेन्ट कस्तो छ भनेर। हाम्रो नेपाली अनर दाजुले खोल्नु भएको हालचाल। आज मिस्टर पुलले दह्रो थपी थपी भात खाने अरे, एक नम्बरको भातेले।
मलाई भोक लाग्छ यार आज यार। भात हेरौँ म थुक्पा खाने भनेको।
ल साथीहरू, भिडियोहरू हेर्दै गर्नु होला है बिच बिचमा। अहिले म तपाईँलाई यो जबको बारेमा पनि केही इन्फर्मेसनहरू दिउँला, प्लस अनि अब दुबईको कस्तो छ के छ कन्डिसन होइन, त्यो पनि भन्दै गर्छु। अहिले हामी चाहिँ खाना खान्छौँ है त फटाफट। यहाँ तल भात छ, यहाँ मोमो छ। साथीहरू के खाने हेर्नुहोस्, पहिला सुरुमा मोमैबाट सुरु गर्छु है त। यसरी डोबो, म त हातैले खाइदिएँ हेर्नुहोस्, तपाईँहरूले चम्मचले खानुहुन्छ कि म त हातैले खाइदिन्छु। साइज सानो हो, साइज सानो हो, साइज हो, चटनी मिठो हो, ठिक छ मोमो, ठिक छ। अब भात खाउँ फेरि, ल काटेर भयो।
म त चटनी बिर्सेँ।
ल हाम्रो मिस्टर पुनले पनि ट्राई गर्न जाँदैछ नयाँ नयाँ ओपनिङ रेस्टुरेन्टको नयाँ खाना। नयाँ त के खाना त त्यही हो, थकाली खाना सेटै होइन, नेपाली खाना भनौँ।
म फेरि यहाँको चटनी के कस्तो दामी लाग्यो चटनी, एकदम अथेन्टिक हुन्छ कि ट्याक्क दामी छ, दामी छ, दामी छ।
सेफहरू कस्तो लाग्यो त खायो?
टक्क लोरा पिसेको जस्तो कि चटनी, टिम्बुर हल्का प्याजको त्यो के भन्छ त्यसलाई खच्चापन। कसला खाना
खाना ठिक छ यार, खाना ठिक छ। तिमीले भनिहाल्यौ मोमो नुन चर्को छ भनेर
अर्को खाना हुन्छ। ओके अब जाऊँ।
भनिसकेको छु मैले, नुन कम हाल्नुहोस्, कस्तो नुन धेरै हालेर प्रेसर रोग गराउने होइन हामीलाई भनेर कम्प्लेन गरिसकेको छु मैले। चिन्ता नुन मात्र धेरै भएको, अरू सब ठिक छ है, बाँकी त एकदम लाजवाब। यतातिर आयो भने फेरि जताततै लगभग लगभग म्याक्सिमम् नेपालीहरूकै सप छ कि होइन यो एरियामा कि।
कुनै सुन किन्ने
स्वस्तिक यात्रा छ त्यहाँ, माउन्टेन एभरेस्ट छ, लगभग म्याक्सिमम् नेपालीहरूको छ। सो अहिले हामी चाहिँ
सुन किन्न मन लाग्यो यार, कुनै सुनको दोकान छ यार, सुन किन्न मन लाग्यो।
के अरे सुन, सो साथीहरू अहिले भर्खरै हामीहरू चाहिँ रेस्टुरेन्टमा खाना खाएर चाहिँ नेपाली खाना खाएर हाम्रो नेपाली रेस्टुरेन्टमा यसो अब लाग्दैछ। तपाईँहरूले सोध्नुभएको क्वेसनको पनि म यो भिडियो मार्फतै अब तपाईँहरूलाई मजाले अहिले बसेर जानकारी दिन्छु है त दुबईको बारेमा। अब जबको कुरा पनि गरौँला होइन,
म 2 हप्ता भयो।
तर यहाँको माहौल पनि यसो देखाइदिउँ न तपाईँहरूलाई भनेर कि। अहिले जुन चलिरहेछ, जुनको सिजनमा कस्तो छ त दुबईको माहौल, बिजी अवस्था कस्तो छ होइन, चलपल कस्तो छ भन्ने। मिस्टर पुन फेरि कता हो? के हो सब सुनसान देखिन्छ त्यहाँ होइन, सुक्खा छ यार।
छैन
हेर्नु साथीहरू पुरै सुक्खा छ यार, मान्छे भनेको ल दुई चारवटा मात्र छ त्यहाँ है, त्यो पनि यहीँ काम गर्नेमा रहेछ, घुम्न आउने त छैन त के हो, लगभग टुरिस्टहरू त सक्यो क्या हो। मिस्टर पुन
हामी हो टुरिस्टहरू त।
सुक्खा छ साथीहरू, बिजनेस छैन अहिले, सिजन पनि त्यस्तै छ फेरि होइन, समस्या पनि त्यस्तै छ फेरि। अब घुम्न आउने भनेको हामी हो, एउटा दुई चारवटा देखेछ, बाँकी त यस्तो फुड ट्रकहरूमा काम गर्नेहरू हुनुहुन्छ, बाँकी सुन्नै छ। यस्तो चलपल हुने ठाउँमा होइन यो, कम भिड हुनु नि त। अहिले गर्मी भएर पनि होला, साँझ साँझ हेर टाइम त भएन। म अगाडिबाट देखाउँछु तपाईँलाई, हेर्नुहोस् अगाडि ऊ त्यो सिग्नेचर ब्रिज छ नि, त्यस्तै गराउन थालेछ कि हाम्रो होइन, बुटोलमा पनि छैन हो छैन। ल साथीहरू तपाईँहरूले अब सोध्नुभएको छ दुबईमा कस्तो छ होइन, कन्डिसन कस्तो छ, जबहरू कस्तो छ भन्ने। अब यहाँको माहौल हेरेर पनि देख्न सक्नुहुन्छ, एकदम सुनसान छ, बिजनेस चलिरहेको छैन, सबैको जब धरापमा छ भनिराख्दाखेरि अब त्यस्तो एकदमै नभएको पनि त होइन हुन त। जाउँ यतातिर।
अलराइट साथीहरू, अब तपाईँहरूलाई चाहिँ केही जानकारी दिउँ भनेर फेरि हामीहरू होइन अहिले आरामले यहाँ टक्क बसेर मजाले जानकारी दिउँ भनेर हो कि, नत्र बाटोमा हिँड्दै अलिकति तपाईँलाई राइट एकदम राम्रोसँग इन्फर्मेसन दिन सकिनँ नि त। त्यसैले चाहिँ हामी यहाँ बसेको छौँ। मेरो साथमा मिस्टर पुन पनि हुनुहुन्छ, मिस्टर पुनले पनि तपाईँलाई सहयोग गर्छ है दुबईको इन्फर्मेसन दिनलाई। ल मिस्टर पुन, हाम्रो नेपाली दाजुभाइहरूले कमेन्ट गर्नुभएको छ होइन, अहिले दुबईमा कस्तो छ जबको अपडेट, जब पाउँछ कि नै, काम पाउँछ कि नै आउँदाखेरि?
अब यस्तो अप टु देम है, अब कतिको मान्छे अब ट्यालेन्ट छ कतिमा डिपेन्ड हुन्छ है। तर चान्सेस चाहिँ कम छ, किनभने बिजनेस अलिक डाउन छ नि त, अब यो चाहिँ क्लियर पोइन्ट हो। अब मिडल इस्टमा कन्फ्लिक्ट चलिरहेको छ, त्यो नर्मल सबैलाई थाहा छ कि होइन।
हो।
सो चान्सेस कम छ, तर जोसँग अलिकति नलेज छ, जोसँग एउटा क्यापेसिटी छ, जोसँग एउटा ट्रेनिङ गरेको आफूसँग त्यो डकुमेन्टहरू सबै कुरा छ भने चाहिँ केही पोइन्टहरू चाहिँ छ त्यसको लागि चाहिँ। तर पहिला चाहिँ 100मा 100% हुन्थ्यो भने अझ 100मा 50% छ भनौँ न, 50 चान्स छ, 50 चान्स चाहिँ डिपेन्ड अलिक कमै छ, 50% कम छ भनौँ न अहिले।
पहिलाको तुलनामा अहिले अलिकति कम छ।
तर अब चाहिँ केही गुड न्युजहरू आउँदैछ, कन्फ्लिक्ट चाहिँ लगभग लगभग अब अन्त्य हुने तयारीमा छ। अनि आएर अब दुबईमा सिजन नै सुरु हुन लाग्यो नि त, अब October November December, September October November December यो त सिजन हो नि त होइन, पिक सिजन हो टुरिस्टहरूको, बेसली टुरिस्ट बेस भएको भएर त्यो सिजन हुँदाखेरि अलिकति चान्सेस चाहिँ छ कि असम्म जिरो नै भन्न मिल्दैन कि, तर 50-60% चाहिँ अब चाहिँ राम्रो चान्सेसहरू छ।
सिजन, पिक सिजन हो। जिरो।
अलिक नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, एक दुई महिना अलिकति गाह्रो पर्छ होइन, अब टाइम लाग्छ नि त हरेक चिज म्यानेज गर्नलाई।
तिमीलाई यहीँ रोक्न चाहेँ म होइन, अलिकति अब कसरी बुझाइदियो भन्दाखेरि ठिकै छ, यहीँ दुबईमै भएको होइन, दुबईमै भएको जबलेसहरूलाई, यहाँको दुबईमै भएको जबलेसहरूलाई र नेपालबाट जो कोही आउन चाहनुहुन्छ नि, उहाँ दुईजनालाई चाहिँ के छ, कसो छ त्यो भनिदिनु त ल।
यस्तो हो, यहीँ भएकोलाई चाहिँ प्लस पोइन्ट छ नि त, किनभने उसँग अलरेडी क्वालिफिकेसन छ, उसँग एक्सपिरियन्स छ, अनि अरू कुरा आउनलाई अब त्यो जुन नेपालमा भएको मान्छेलाई आउन जुन झन्झट हुन्छ नि त्यो हुँदैन नि त, यहाँको त्यहाँ त अलरेडी छ नि त।
यही क्वालिफिकेसन एक्सपिरियन्स छँदैछ।
उसले धेरै केही नभए नि 7-8 हजार समथिङ पर्छ एउटा यो आधार भिजा भन्छ होइन, यो चाहिँ
फ्रिलान्स टाइपको, फ्रिलान्स भिसा,
फ्रिलान्सर भिजा, त्यो लिने एउटा अपर्च्युनिटी छ नि, त्यसको लागि चान्स छ नि त। त्यो लिइसक्यो भने चाहिँ कम्पनी भिजा हान्नु पर्दैन, कम्पनी अब भनौँ होटलहरूले त्यो भइसकेपछि आफ्नो भिजा छ भने चाहिँ चान्स बढी हुन्छ नि त भिजा आउनुको लागि।
फ्रिलान्स काम चाहिँ दिन्छ, चान्स बढी हुन्छ। अहिले त्यही प्रायः धेरैले अहिले त्यही गर्नु पनि भएको छ होइन, फ्रिलान्स भिजा लगाएर काम चाहिँ दिने प्रायः कम्पनीहरूले, अनि जब भिजा चाहिँ नदिने कि, त्यो छोडेर जान्छ कि होइन, यता रिक्स यताउति, तर जब चाहिँ दिने क्या, पार्ट टाइम जब होइन, त्यस्तो टाइपको हिसाबले काम दिने गरेछ।
छोडिरहेको छ रिक्स पनि आएर अलिकति। नेपाली आउनलाई त नेपालमा अहिले खासै भिजा गयो जस्तो मान्दैन है मैले चाहिँ, अरू भिजाहरू चाहिँ गएको छैन जस्तो लाग्छ मलाई। अब हुन त नेपालमा भएकोहरूलाई थाहा त्योभन्दा बढी।
मेन त उसै हो, नेपालीहरू, हामी नेपालबाट आउनेहरूलाई हो। अब यहीँको मान्छेहरू त होइन यताउति काम खोजेर आउँछ
नेपाली आउनेहरूलाई चाहिँ अब के भन्ने, अब त्यो मेन पावरमै कन्ट्याक्ट राख्नु भन्नुपर्छ, मेन कुरो त अलि कन्ट्याक्टमा बस्नुपर्छ मेन पावरको स्टाफहरूसँग, एजेन्टहरूसँग।
हो, त्यही हो।
तर कम खर्चमा कोसिस गर्नुहोस्, दुबई आउनु या विदेश आउने भन्नेमा 2 लाख 3 लाख त्यो लगानी नगर्नुहोस्। अब गभर्मेन्टले 10,000 50,000 भन्छ त्यो गफ हो, त्यो सर्टन आफ्नो एमाउन्ट चाहिँ कतिसम्म दिँदा ठिक हुन्छ भन्ने हिसाबले बुझेर आउनुपर्छ त्यसलाई चाहिँ।
त्यही हो साथीहरू होइन, मिस्टर पुनले भने जस्तै अब नेपालबाट आउने हो भने दुबई है, मेन पावर
तर यो भिजिट भिजा चाहिँ गर्दै नगर्नु, यो भिजिट भिजा चाहिँ बेकार गल्ती हो कि यो चाहिँ भनेको चाहिँ आफ्नो खुट्टा आफैले पन्चर हान्ने हो अहिलेको सिचुएसनमा।
अहिलेको अवस्थामा चाहिँ सकेसम्म मेन पावर होइन कन्सल्टेन्सीबाट आउनुहोस्, राम्रो कम्पनी छ भने चाहिँ आउनुहोस्। त्यहाँ पनि राम्रो कम्पनी परेन भने चाहिँ अब लास्टमा यहाँ आएर फेरि होइन केही भाँडा माझ्ने, क्लिनर यस्तै गर्ने भने त नआउनुहोस् होइन, के भन्नु।
यस्तो छ अहिले यो नेस्टो होइन, अनि आएर भनौँ न अनि गार्डहरूको लागि, अब यो नेस्टो भनेको क्यासियरहरूको लागि चाहिँ जस राम्रो राम्रो हुन्छ।
लाइफ गार्डहरूको लागि
त्यसको लागि अलिक राम्रो राम्रै छ जस भनौँ न, त्यहाँ सुपर मार्केटहरूमा चाहिँ राम्रै बिजनेस छ। गार्डको त नर्मली भइरहेको छ होइन।
लाइफ गार्डको सोध्नुहुन्छ भने मैले काम गर्ने रेस्टुरेन्टमा त्यहाँ लाइफ गार्ड भाइ पनि छ होइन, एकजना नेपाली, एकजना नत भने दुई तिनजना नेपाली दाजुभाइहरू जो कोहीले जो होइन कतिपय अब लाइफ गार्ड कस्तो हुन्छ भनेर सोध्नुहुन्छ नि, उहाँहरूलाई भनिदिनु न लाइफ गार्डको लागि।
लाइफ गार्डको मेरो हिसाबले मैले खासै राम्रो मान्दैन। अलिक नआएको राम्रो लाइफ गार्ड, किनभने लाइफ गार्ड र सिक्युरिटीको सेलेरी लगभग सेम सेम हो होइन, 200-300 तलमाथि हुन्छ, तर रिस्क हुन्छ कि त्यो घाममा खटेर बस्नुपर्छ लास्टै।
सेम हो। रिस्क हुन्छ अझ त्यो पनि दुबईको गर्मी, युरोप
अनि इनकेस कुनै एक्सिडेन्ट भइहाल्यो भने चाहिँ लाइफ गार्ड चाहिँ त्यसको रेस्पोन्सिबिलिटी हुनुपर्छ क्या, किनभने उसको कामै त्यही हो नि त, लाइफ गार्ड भनेको मान्छे बचाउने हो।
काम त
कारणवश कुनै घटना घट्यो भने त्यो बेलामा अप्ठ्यारो पर्छ नि,
गर्मी तपाईँले खट्न सक्नुहुन्न भने तपाईँलाई गाह्रो हुन्छ होइन। यदि तराईकै मान्छेहरू भने त सक्नुहुन्छ, प्रायः तराईको त अलिक गर्मी खप्न सक्ने हुन्छ नि त, सक्छ।
तर गाह्रो हुन्छ अब।
यहाँ दुबईको गर्मी त्यो पनि हुन्छ, आमामामा सानोतिनो र 50 डिग्रीसम्म पुग्छ। तर यो पहाडतिरको काठमाडौँ होइन चिसो ठाउँको चाहिँ लाइफ गार्डमा त नआउनु है, एकदम गर्मी हो।
अहिले छ होला 42 छ होला, 41 42 छ अहिले। त्यो त अब राम्रो बरु सिक्युरिटी गार्डतिर अप्लाई गर्दा ठिक हुन्छ। बरु सिक्युरिटी गार्डको चाहिँ किनभने इन्डोर ड्युटी हुन्छ म्याक्सिमम्, पार्किङमा चाहिँ अलिकति
त्योभन्दा सेक्युरिटी गार्ड ठिक हुन्छ। अनि अब क्यासियर होइन, क्यासियर वेटरहरूको पनि ठिक हुन्छ, जब राम्रो छ यहाँ। सेफहरूको अहिले त रियल इस्टेटमा पनि बढेछ हाम्रो नेपाली बारिस्टाहरूको राम्रो छ।
फाइभ स्टारहरूको पनि राम्रै छ त होइन।
राम्रो छ। तर अब क्वेसन के छ भन्दाखेरि अहिले आउन मिल्छ कि नै, यो हो नि त क्वेसन। अहिले आएर काम पाउँछु कि नै भन्ने यो हो नि त क्वेसन। राम्रो त छ नि यार, बारिस्टामा सेलेरी पनि राम्रो छ, सेफहरूलाई पनि राम्रो छ, तर अहिले आएर काम खोजेर पाउँछु कि नै दुबईमा कस्तो छ, यो मेन होइन क्वेसन के साथी।
गाह्रो छ यार।
त्यही हो नि, अहिलेको अवस्थामा म त भन्छु एकछिन नआउनुहोस् कि, यो 2026 सेप्टेम्बरसम्म नआत्तिनुहोस्।
नातिनु सेप्टेम्बर, लगभग सेप्टेम्बरसम्म चाहिँ नातिनु, सेप्टेम्बरसम्म चाहिँ अलिकति सबै चिज नर्मल हुँदै जान्छ। अनि आएर सेप्टेम्बरसम्म चाहिँ एउटा सिजन पनि आउँछ।
त्यही साथीहरू, अब तपाईँहरूको क्वेसनलाई मध्यनजर राख्दै हामीहरूले चाहिँ अहिले चाहिँ दुबईमा नआउनुहोस् नै भन्छौँ होइन, तत्कालको सिचुएसनलाई हेर्दा।
त्यो त्यही हो कि अब आत्तिनु मात्रै हुँदैन क्या, सिचुएसन हेर्नुपर्छ होइन, अपर्च्युनिटीलाई क्याच गर्न जान्नुपर्छ। अहिले सिचुएसनमा चाहिँ त्यो छैन कि खास भन्दा चाहिँ।
फेरि हामीले यस्तो भन्दै गर्दा आत्तिएर हुँदैन भन्दा गर्दा फेरि मान्छेहरू धेरै
अनि जोसँग आफूसँग चाहिँ अब फुल कन्फिडेन्ट छ, आफूसँग अब ट्रेनिङहरू सबै कुरा डकुमेन्ट छ, अब इङ्ग्लिस टकिङहरू होइन राम्रो छ भने चाहिँ ठिक छ, ट्राई गर्नुहोस्, त्यसको लागि नो प्रब्लम।
छ। अनि दुबईमा तपाईँको राम्रो आफन्तहरू होइन लिङ्क भएको छ भने चाहिँ आउँदा फरक पर्दैन। जसको आफन्तहरू पनि छैन, लिङ्क पनि छैन होइन,
अनि स्ट्रगल गर्न कति सक्छ त्यहाँ डिपेन्ड गर्छ त्यो तपाईँको स्ट्रगल चाहिँ यहाँ चाहिँ अलिकति स्ट्रगल गर्नै पर्छ अलिक
अनि सिप छैन मेन, हातमा सिप छैन मेन, अनि इङ्ग्लिस त अलिकति हुनैपर्छ है साथीहरू अहिलेको जमानामा है। रिप्लाई गर्न र बुझ्न धेरै पर्फेक्ट चाहिएन, रिप्लाई गर्न र बुझ्न, yes okay done, yes I can do it, यसरी यति चाहिँ भन्न।
मेन कुरा प्र्याक्टिस हुनुपर्छ कि मान्छेमा चाहिँ आफू बोलिराख्ने प्र्याक्टिस हुन्छ। नेपालमा हुन्न नि त्यसरी इङ्ग्लिस प्र्याक्टिस हुन्न। अब हामी आउँदै नै खासै बोलिन्न, अनि बुझिन्छ कुरा, तर के भन्ने भन्ने कुरा सबै पनि थाहा हुन्छ, तर भन्न सकिन्न कि।
ओके, हामी नेपाली नेपाली बोलिन्छ, नेपालीहरू बोलिन्छ, अनि त्यो
यो चाहिँ आफूले ठ्याक्कै ऐना हेरेर मजाले या क्यामेरामा चाहिँ आफूले प्र्याक्टिस गर्नुपर्छ कि क्वेसन के आउँछ, रिप्लाई के दिने हो भनेर प्र्याक्टिस चाहिरहेको छ।
प्र्याक्टिस। ओ सही हो।
अनि आएर ट्रेनिङहरू लिनुहोस् होइन, बारिस्टा ट्रेनिङ लिनुहोस्, अब कुक सम्बन्धी आउने कुकको लागि ट्रेनिङ लिएर बस्नुहोस्, या वेटरको लागि, अब सेक्युरिटी गार्डको हो भने चाहिँ अलिक नलेजहरू राख्नुहोस् है।
विदेशमा आएर काम गर्ने हो भने त होइन अलिकति
सजिलो छ नि त, युट्युबहरू छ, सबै कुरा छ, च्याट जिपिटी छ, कस्तो सोध्ने
मेरो पुरानो पुरानो भ्लगहरू पनि हेर्न सक्नुहुन्छ होइन, मैले बारिस्टाको, सेफको थुप्रैको भिडियोहरू पनि हालेको छु कसरी एप्लाई गर्ने भनेर।
त्यो पनि भयो, त्यहाँ पनि छ।
अब त्यही हो, बाँकी चाहिँ ओभरअल हामीले भन्न खोजेको चाहिँ त्यही हो।
अब यस्तो हो, अब कस्तो भन्दा आएर फस्ने या दुःख पाउने सिचुएसन नआओस् मान्छेलाई होइन, त्यो मेन कुरा त्यो हो नि त।
सिचुएसन एजेन्टबाट फस्नु त छँदैछ, अहिले दुबईको सिचुएसन त्यस्तै छ कि काम पनि पाउन गाह्रो भयो क्या।
अब एजेन्टमा त
यहाँ मान्छे जसको जब छ नि, जस्तो तिमी हामी भनौँ न, त हामीहरूको त यहाँ आफै नै यहाँ धरापमा छौँ क्या साथीहरू।
ऊ पनि अलिक गाह्रो छ अहिले सिचुएसन गाह्रो छ। जो यहाँ छ ऊ आफै स्ट्रगल गर्नुपर्छ होइन, नयाँ मान्छेको लागि कतिको स्ट्रगल गर्नुपर्छ त्यो त अब
हो, यो सत्य हो साथीहरू। अहिले हामीहरू नै यहाँ धरापमा छ, हाम्रो पनि जब कति बेला जान्छ भन्ने कुनै ग्यारेन्टी छैन फेरि।
कम्पनीले आफ्नो सेभिङ गर्नुपर्छ, खर्च कटाउनुपर्छ होइन। कस्ट कटिङको लागि के गर्नु त अप्सन मान्छे या त अब उसको सेलेरी कटअफ गर्ने या ओभर टाइम कटअफ गर्ने, कसरी कस्ट कम गर्नु खोज्छ कम्पनीले।
त्यही मान्छे कटअफ गरिदिन्छ।
त्यसले गर्दाखेरि यहीँ भएको मान्छेलाई पनि गाह्रो छ कि अब त्यो नयाँ आउने मान्छेको लागि त अब अलिक धेरै सोच्नुपर्ने कुरा हुन्छ।
तिनीहरूले आफ्नो बिजनेस बचाउनलाई स्टाफ, त्यही हो। सो त्यही हो दाजु, अब हामीहरूको खुदको जब चाहिँ यहाँ धरापमा छ होइन, त्यही भएर तपाईँहरूलाई चाहिँ यहाँ आउनुहोस् दामी पाइन्छ भनेर त्यत्तिकै होइन रङ इन्फर्मेसन त दिनु भएन।
त्यो भनेको चाहिँ बेकारमा त्यो
जे हो त्यो अब यहाँको अहिलेको लडाइँको बारेमा भनिराख्नु बोलिराख्नु अलिकति दुबईको एगेन्स्टमा गएर कुरा नबोलौँ होइन, अहिले अलाउड पनि छैन।
जस्ट कम्प्लिट
डिटेल्समा नजाउँ, तपाईँहरूले गल्फ कन्ट्रीको होइन गल्फको अहिले न्युजहरू हेर्नुभएको थाहा छ कस्तो छ कन्डिसन, त्यो बुझेर पनि तपाईँले एप्लाई गर्नुहोस्। दुबई भिजिटको लागि हो भने आउनुहोस् होइन, फ्यामिली टुर यताउति, भिजिट त अहिले केही छैन होइन, घुम्न पाइयो। तर पनि अब त्यो पनि अझै पनि तपाईँलाई एकछिन नजानु भयो गल्फतिर घुम्नलाई होइन, ब्याङ्कक थाइल्यान्डहरू यताउति बाली साली यता जानुहोस्, कोरिया जापान घुम्नलाई, गल्फतिर अझै पनि घुम्नलाई तपाईँलाई धरापै छ। तर कामको लागि हो भने पनि धैर्य गर्नुहोस्, यो अक्टोबर नोभेम्बरसम्म धैर्य गर्नुहोस्।
धैर्य गर्नुहोस्।
अझ यो साल पनि त्यस्तै त्यस्तै हो भने चाहिँ होइन
मेरो हिसाबले सेप्टेम्बरसम्म चाहिँ वेट गर्नुपर्छ। सेप्टेम्बरपछि चाहिँ केही अब
केही हदसम्म गुड न्युज पाउन सक्नुहुन्छ।
गुड न्युज आउनु जान्छ कि होइन, किनभने यिनीहरूलाई पनि त मान्छे हायर गर्न पनि मान्छे चाहिन्छ नि त, जब बिजनेस सुरु हुन्छ चाहिन्छ।
त्यही हो साथीहरू, दुबईलाई पनि कामदारहरू त त्यही हो।
हामी चाहिँ
त्यही हो साथीहरू, अब भिडियो धेरै लामो हुन्छ फेरि होइन, बोर हुनुहुन्छ तपाईँहरू। अब हामी कुरा टुङ्गाइहाल्छौँ फटाफट होइन। ओभरअल भन्नुपर्दाखेरि अहिले
यो फाल्तु समयलाई सकेसम्म कसरी भन्दा ट्रेनिङहरू लिएर या आफूलाई प्र्याक्टिस गरेर आउने नै हो भने एउटा तयारी हुन्छ क्या।
ट्रेनिङ लिएर
त्यो ट्रेनिङ गरेर आफूलाई प्र्याक्टिस गर्नु, practice make perfect हुन्छ नि होइन, हो त्यो प्र्याक्टिस गर्नुहोस् या ट्रेनिङ लिनुहोस्, अनि आएर नलेजहरू राख्नुहोस् र अनि आएर गुड मेन पावरहरू कुन चाहिँ हो काठमाडौँमा होइन, कुन कुन छ कुन कुन लोकेसनमा, त्यो गुड मेन पावरहरूसँग चाहिँ लिङ्कमा बस्नुहोस् कि लिङ्कमा बस्नुहोस्, उनीहरूसँग एउटा एजेन्टहरूसँग चाहिँ टचमा बस्नुहोस् ताकि राम्रो अपर्च्युनिटी आयो भने चाहिँ कन्ट्याक्ट गर्नु है भन्ने हिसाबले एउटा आफ्नो माइन्ड सेटअप गरेर बस्नुहोस्।
practice इङ्ग्लिस वा खतरा भन्दै युट्युबको जमाना छ होइन अहिले त। ल
यो टाइम
ल त ल साथीहरू, अब भिडियो धेरै लामो भइसक्यो, त्यही गर्नु है त साथीहरू। अहिलेलाई नआतिनुहोस्, एकछिन अझै हामीले तपाईँहरूलाई अपडेट गर्दै गर्छौँ होइन, किनभने हामीहरू पनि जब धराप भएको भएर अहिले चाहिँ तनाव छ, त्यही भएर एकछिन नआतिनुहोस्, तपाईँलाई अपडेट गर्दै गर्छु। त्यो खाली समयमा ट्रेनिङ होइन अथवा प्रिपेयर गरेर इङ्ग्लिसहरू अलिकति सुधारेर एकदम दक्ष भएर आउने कोसिस गर्नुहोस्।
आफूलाई प्रिपेयर गरेर पर्फेक्ट गराएर बस्नुहोस् कि।
यति भन्दै हामीहरू चाहिँ अब अहिलेलाई बिदा हुन्छौँ।
आज टाटा बाई बाई गरौँ।
See you in the next vlog है। जति पनि सबै फिल्डको लागि है, फेरि एउटा मात्र फिल्ड बारिस्टाको लागि मात्र होइन कि सेफ अरू फिल्डमा पनि हुन्छ, थुप्रै फिल्डमा नेपाली दाजुभाइहरू, सबै फिल्डको लागि है, एउटा फिल्डको मात्र लागि होइन, सबै फिल्डको लागि। एकछिन धैर्य गर्नुहोस्, तपाईँ एकछिन नआउनुहोस्। अन्तखेरि दुबईलाई त्यस्तो त उस गरेर होइन, तपाईँहरूलाई अलिकति सही टाइममा आउनुहोस् भन्न खोजेको होइन। ल, see in the next vlog guys.
So bye bye.
Subscribe गर्नुभएको छैन प्लिज सब्सक्राइब गरेर जानु होला।
रातो रङको सब्सक्राइब बटन छ, त्यहाँ टच गर्नुहोस्।
खालि हेर्नुहुन्छ मात्र, सब्सक्राइब गर्नुहुन्न यार। 90%ले सब्सक्राइब गर्नुभएको छैन यार।
तर बेल पनि यसो बजाइदिनुहोस्, घन्टी पनि बजाउनुहोस्।
अनि त्यही त फ्रीको बटनमा ढ्याम्मै दाब्नु नि यार, यसरी घन्ने हान्दै पनि हुन्छ। ल, see in the next vlog.
त्यो त भएन फेरि।